आज हामी नेपालको मध्यपश्चिम क्षेत्रको राप्ती अञ्चलको सल्यान जिल्लामा रहेको प्राकृतिक रूपले सुन्दर रहेको कुपिण्डे दह अर्थात् तालमा जाँदैछौँ। कुपिण्डे दह मध्यपश्चिमको सदरमुकाम सुर्खेतदेखि करिब 60 किलोमिटरको दूरीमा पर्दछ। सल्यानदेखि भने करिब 1 घण्टाको बस यात्रामा पुग्न सकिन्छ। हामी भने सुर्खेतको बाटो हुँदै त्यहाँ पुग्दैछौँ। सुर्खेतको वीरेन्द्रनगरबाट मङ्गलगढी हुँदै धुलाबेट, सुब्बाकुना, कर्णालीको मुख्यद्वार सुर्खेतको भेरी पुल हुँदै छिन्चुबाट बालुवा सङ्ग्राई ठाउँदेखि र उता सल्ली बजार र यता खलङ्गा हामी पिच सडक छोडेर कच्चीतर्फ लाग्दैछौँ। यहाँबाट करिब 12 किलोमिटरको कच्ची बाटोको यात्रा गरेपछि कुपिण्डे दह आउँछ। सल्यानको सेजुवाल टाकुरा, मार्के, माझीकाँडा, धाजी पिपल र कजेरी गाविसको बीचमा रहेको कुपिण्डे दह प्राकृतिक रूपले सुन्दर मानिन्छ। कुपिण्डे दहले वर्षमा 3 पटक वर्षात, हिउँद र गर्मी महिनामा पानीको रङ बदल्छ। हरियाली रुख बिरुवा, सुन्दर बस्ती, सल्यानको सांस्कृतिक जनजीवनले जो कोहीलाई पनि कुपिण्डे दह पुग्दा आनन्दको महसुस हुन्छ। दहको किनारमा बराहको मन्दिर छ। सल्यानको मात्र नभएर बराह मन्दिरमा पूजा गर्ने तथा दह अवलोकन गर्न रुकुम, सुर्खेत, नेपालगञ्ज, जाजरकोट लगायतका विभिन्न जिल्लाहरूबाट त्यहाँ मानिसहरू पुग्ने गर्दछन्। ग्रामीण धार्मिक पर्यटकीय दृष्टिले मात्र महत्त्व मानिँदै आएको कुपिण्डे दहका बारेमा वैज्ञानिक अनुसन्धान भने आजसम्म हुन सकेको छैन। कुपिण्डे दहको वरपर स्वच्छ वातावरण, वरपर पहाडी हरियाली जङ्गल र बीचमा निलो आकाश झैँ दक्षिणतर्फ फैलिएको सुन्दर मनै लोभ्याउने दृश्य भएको कुपिण्डे दह आजभोलि आन्तरिक पर्यटकको केन्द्र नै बनेको छ।
म हेमप्रसाद बास्कोटा। हामी बिहान यहाँ करिब 11 बजे, जस्तो 11 बजे टाइममा आइपुगेको। यहाँ पिकनिक तथा यो भ्रमण, अवलोकन भ्रमण, कुपिण्डे दह र यो बराह मन्दिर भन्ने रहेछ यहाँ, यसको लागि।
पहिला पनि आउनु भएको थियो?
योभन्दा पहिला गङ्गामला निमाईबाट विद्यार्थी लिएर आएको थिएँ।
अहिले चाहिँ कस्तो लागिरहेछ तपाईँलाई यहाँ?
पहिला यहाँ व्यवस्था केही पनि थिएन, एउटा सानो होटल थियो, एउटा मात्रै होटल थियो भने अहिले अब आवश्यक सामग्रीहरू सबै पाइने, त्यसपछि अरू मान्छेहरू पनि आउने, रमाइलो बढी हुने। पहिला र अहिलेमा धेरै विकास भएको र यसलाई पर्यटकीय क्षेत्रको रूपमा अलिकति पहिलाभन्दा विकास भएको, 2 वर्ष अगाडिभन्दा विकास भएको देखियो।
अनि तपाईँलाई कस्तो लाग्यो यो ठाउँ चाहिँ?
यो ठाउँ चाहिँ प्राकृतिक दृष्टिकोणले अत्यन्तै राम्रो ठाउँ हो र यो सबभन्दा यो कुपिण्डे दह, यो कुपिण्डे गाविसमा कुपिण्डे दह छ, यसमा यो चारैतिर जङ्गल भएको र यसको बिचमा एउटा पनि पात नै पानीमा, सबभन्दा राम्रो मलाई त्यो पक्ष लाग्यो कुपिण्डे दहको।
सल्यानका मात्र नभई विभिन्न जिल्लाबाट कुपिण्डे दह हेर्न आउनेको सङ्ख्या बढेको छ। डुङ्गामा सैर गर्ने मनोरम वातावरण अवलोकनमा आन्तरिक पर्यटक रमाउन थालेका छन्।
मेरो नाम चेतबहादुर कंवर। पहिलेभन्दा यो बाटो, पहिले बाटोघाटो नभएर पनि पर्यटकहरू त्यति आउँदैन थिए। यो साल बाटो भर्खर सुधार हुँदैछ, अलि पर्यटकहरू भित्रिने क्रम जारी नै छ।
कहाँको मान्छे आउनुहुन्छ धेरै?
धेरै जसो यहाँ सुर्खेतको, अनि धेरै जसो प्रायः जसो आउने भनेको सुर्खेतको, अनि दाङ, बर्दियाको, कोहलपुरतिरको।
कुपिण्डे दह 34 मिटर गहिरो रहेको तथ्य हालै मात्र सार्वजनिक गरिएको छ। यो दह 23.53 हेक्टरको क्षेत्रफलमा फैलिएको छ। कुपिण्डे दहको लम्बाइ 834 मिटर र चौडाइ 538 मिटर रहेको छ। कुपिण्डे दह सामुद्रिक सतहदेखि 1120 मिटर उचाइमा रहेको छ। किंवदन्ती अनुसार कुपिण्डे दह भएको स्थानमा ठूलो गाउँ थियो। गाउँमा एक दिन साधु भेषमा एकजना मानिस बासको खोजीमा गाउँमा आएछन्। धेरै घरमा बास माग्दा पनि उनले बास पाउन सकेनन्। निराश हुँदै एकजना वृद्धको घरमा उनी पुगेछन्। बासका लागि आफू आएको कुरा उनले सुनाए। घरमा रहेकी वृद्ध महिलाले आफ्नो घरमा खाना र बस्नका लागि केही प्रबन्ध हुन नसक्ने बताए पनि साधु त्यही घरमा बस्ने अनुमति मागे। वृद्धको गरिबी थाहा पाएपछि भोलिपल्ट बिहानै साधुले ती वृद्ध महिलालाई भनेछन्, म कैलु बराह हुँ, बास बस्न नदिने यो गाउँका पापीहरूलाई म छिनभरमा डुबाइदिन्छु। अहिलेको कुपिण्डे दहको पहाडतर्फ देखाउँदै भनेछन्, ऊ त्यो पहाडसम्म जाऊ, हिँड्दा पछाडि फर्केर नहेर्नु। महिला पहाडतर्फ लागिन्।
पहाडको चुचुरामा पुगेपछि फर्केर हेर्दा सबै गाउँमा पानी नै पानीले दह बनेको थियो। सल्यानको मुख्य पर्यटकीय सम्पदाको रूपमा रहेको कुपिण्डे दह कुपिण्डे गाविसमा पर्दछ। जिल्ला सदरमुकाम खलङ्गादेखि 14 किलोमिटर पश्चिमतर्फ पर्दछ। चारैतिर पहाडले घेरिएको र बीचमा निलो पानीले भरिएको कुपिण्डे दहले त्यहाँ पुग्ने जो कोहीलाई पनि मनमोहित बनाउँछ। वरिपरि मिलेका पहाड, हरियो जङ्गल र बीचमा निलो आकाश चाहिँ दक्षिणतर्फ फैलिएको दह साँच्चीकै प्राकृतिक सौन्दर्यले भरिपूर्ण रहेको छ। त्यसैले गर्दा आन्तरिक पर्यटनका लागि गन्तव्य बन्न पुगेको छ कुपिण्डे दह। चाडपर्व, शनिबार तथा अन्य बिदाका दिनहरूमा वनभोज तथा अवलोकन गर्ने सङ्ख्या उल्लेखनीय मात्रामा हुन्छ।
म एकराज शर्मा। भर्खरै म चाहिँ यो कुपिण्डे दहको तालमा डुङ्गाबाट आएको। खास गरेर यो क्षेत्रको आन्तरिक पर्यटनलाई वृद्धि विकास गर्नको निम्ति यो तालले यो 5 नम्बर क्षेत्रलाई, के अरे 6 नम्बर क्षेत्रलाई सहयोग पुर्याउँछ भन्ने आशा लागेको छु। यो तालले बोकेको आफैमा एउटा चाहिँ जे खालको ऐतिहासिक किंवदन्ती छ त्यो अनुसार यो ताल कहिल्यै पनि धमिलो नहुने, बर्खामा पनि धमिलो नहुने र फोहोर पनि नहुने, यो दुईवटा पक्ष चाहिँ यो तालको एकदमै सुन्दर पक्ष हो। सँगसँगै पानीको निकास पनि यो तालमा हुँदैन भन्ने किंवदन्ती छ। त्यसले गर्दाखेरि यो ताल आफैमा पनि एउटा चाहिँ ऐतिहासिक ढङ्गले चाहिँ बसेको देखिन्छ। वरिपरिको डाँडामा अवस्थित यो ताल एउटा चाहिँ मनोरम खालको चाहिँ दृश्य यसले चाहिँ प्रदान गरेको छ।
हामी कपुरगढदेखि, सल्यान कपुरगढ।
रोल्पा, दाङ।
सबै बैङ्कको कर्मचारीहरू एकदमै रमाइलो, पहिलोचोटि आएको हामी सबैजना।
एकदम राम्रो, एकदम रमाइलो छ। यहाँको विकासको गतिलाई अलि बढाउनु पर्यो।
सुदीप चौधरी हो, घुम्न आएको, रमाइलो लाग्यो। अब नयाँ ठाउँ देख्न पाइयो। यत्रो ठुलो पहाडको बिचमा एउटा ठुलो ताल भेटियो भन्नाले अब त्यही नयाँ कुरा त्यही हो।
आन्तरिक पर्यटन रमाउने कुरा त छँदैछ, त्यहाँ आएपछि सरोकारवालासँग केही गुनासो पनि गर्ने गर्दछन्।
भौतिक ढङ्गले धेरै खालको सुधार गर्नुपर्ने पक्ष रहेको छ। बाटोको कुरा, त्यसपछि तालमा जाने यही के अरे प्याराफिटको कुराहरूदेखि लिएर धेरै कुराहरू सुधार गरियो भने यो चाहिँ 6 नम्बर क्षेत्रको प्रदेश नम्बर 6 को एउटा चाहिँ आन्तरिक पर्यटनमा उत्पादनको राम्रो एउटा चाहिँ स्रोत हुने जस्तो छ।
बाटो भएन सबैभन्दा?
बाटो पुगेको छैन सबभन्दा।
अनि
बाटोको विकासलाई राम्रोसँग गर्न सक्यो भने त्यसपछि यो झन् राम्रोसँग ठाउँ ठाउँमा यसको प्रचार प्रसार हुन सक्थ्यो अनि अरू मान्छेहरू पनि त्यत्तिकै यहाँ घुम्न आउन सक्थ्यो होला जस्तो लाग्छ।
व्यवस्थित तरिकाले प्रचार प्रसारलाई पनि अलि अभियानमा अलि अगाडि लग्नु पऱ्यो। धेरै मान्छेलाई थाहा छैन नि त कुपिण्डे जग्गा कहाँ हो, कस्तो छ, के छ भन्ने कुरा।
कुपिण्डे दह संरक्षण समितिले दहमा डुङ्गा सञ्चालनमा त ल्याएको छ। दहमा आएर डुङ्गा सैर गरेर घुम्न पाउँदा आन्तरिक पर्यटकहरू छुट्टै आनन्द महसुस गर्दछन्। उत्तर दक्षिणतर्फ फैलिएको कुपिण्डे दहको पूर्व र दक्षिणमा ज्यामिरे पर्दछ। दाङको तुलसीपुरदेखि सल्यान खलङ्गासम्म 65 किलोमिटर कालोपत्रे सडक र बाँकी 1 घण्टाको कच्ची सडकको यात्रापछि पुगिने दहमा दाङ हुँदै अन्य जिल्लाका मानिसहरू पनि पुग्ने गर्दछन्। पर्यटकीय दृष्टिकोणले ताल तलैया महत्त्वपूर्ण मानिन्छ। सल्यान जिल्लाको कुपिण्डे दह जस्तै सबै तालको दिगो रूपले संरक्षण गर्ने नीति राज्यले बनाउनु पर्दछ। जिल्ला विकास समिति र नगरपालिका गाविसले पनि स्थानीय निकायले गर्न सकिने संरक्षणको काम गर्दै ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक महत्त्वका हिसाबले पहिचान भएका ताल तलैयालाई संरक्षण गर्दै पर्यटकीय विकास गर्न जरुरी छ। त्यसैले समग्र गाउँदेखि जिल्लाको विकासमा दिगो रूपले आर्थिक सहयोग पुग्दछ। क्यामेराम्यान अनिल चौधरीको साथमा अकबर खान।
युट्युब च्यानललाई लाइक गरिदिनुहोस्, सब्स्क्राइब गरिदिनुहोस्, मन नपरेमा कमेन्ट गरिदिनुहोस्। धन्यवाद।